नेपाल सत्य सेवा सुरक्षणम। विजयादशमी 2076 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारको साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा चाडपर्वमा सुरक्षा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले नियन्त्रित लागु औषध 3126 एम्पुलसहित 3 जनालाई पक्राउ गरी असोज 2 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा भारत बैरगनिया घर भएका राजा कुनाल, अभिषेक कुमार जयसवाल र राजेश कुमार जयसवाल रहेका छन्। उनीहरूको साथबाट नियन्त्रित लागु औषध नुर्फिन 1037 एम्पुल, डाइजेपाम 1047 एम्पुल र फेनार्गन 1042 एम्पुल बरामद भएको हो। यसैगरी काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 जम्बुडाँडाबाट नियन्त्रित लागु औषध डाइजेपाम 410 एम्पुल, फेनार्गन 375 एम्पुल र नुर्फिन 415 एम्पुल सहित 4 जनालाई पक्राउ गरी असोज 2 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सिरा गोलबजारका उतिमलाल शाह र अशोक तामाङ, उदयपुर त्रियुगाका सुजेन्द्र लोहनी र काभ्रे रोसीका पेमा लामा रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेको अवस्थामा 1,23,830 रुपैयाँ र 13 बुक ताससहित 10 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँका युवराज श्रेष्ठ, मुना श्रेष्ठ र मिलन श्रेष्ठ, दोलखाका चन्द्र मगर, ज्ञानबहादुर लामा र निरु थापा, रामेछापका कमल खड्का र देवकुमार बस्नेत, सङ्खुवासभाका भरतकुमार छेत्री र मोरङका सुरेश थापा रहेका छन्। अब विभागीय गतिविधि। युवा परिचालन वर्ष 2076 अन्तर्गत माननीय गृहमन्त्री रामबहादुर थापा बादलले ट्राफिक स्वयंसेवक परिचालन कार्यक्रमको असोज 5 गते ट्राफिक महाशाखा रामशाह पथ काठमाडौँमा शुभारम्भ गर्नुभएको छ। कार्यक्रममा गृहमन्त्री थापाले ट्राफिक व्यवस्थापन सहज नभएमा शान्ति सुरक्षामा समेत खलल पुगी देशमा अस्थिरता सिर्जना हुने भएकोले यस अभियानले देशमा शान्ति सुव्यवस्था कायम गर्न योगदान पुर्याउने बताउनुभयो।
ट्राफिकहरूको व्यवस्थापन हाम्रो शान्ति सुरक्षासित पनि जोडिएको छ। यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ यातायातहरूलाई, सडक दुर्घटनाहरूलाई भने निश्चय पनि यसले समाजमा एउटा अस्थिरता, एउटा अव्यवस्था, शान्ति सुरक्षामा खलल गर्छ। कोही दुर्घटना हुन्छ, त्यहाँनिर चक्का जाम हुन्छ, जनताहरूले चाहिँ पुरै सडक जाम गर्छन्, देश त्यो पुरै अस्तव्यस्ततामा लिएर जान्छन्। यो हामीले देखिरहेका छौँ। त्यस कारणले चाहिँ जुन अभियान अहिले यहाँ युवाहरूले चाहिँ सुरु गर्दै हुनुहुन्छ आजदेखि चाहिँ, यसले निश्चय पनि देशमा शान्ति व्यवस्थालाई सुदृढ गर्नमा यसले निश्चय पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु।
उक्त अवसरमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल भ्रमण वर्ष मनाउन गइरहेको सन्दर्भमा पर्यटकहरूको पहिलो नजरमा ट्राफिक प्रहरीको व्यवहार, आचरण, प्रस्तुति, काम गराई र बोलीले नै नेपालको अवस्था झल्काउने तथा ट्राफिक प्रहरी नै राजदूतको रूपमा काम गर्ने बताउनुभयो।
सबैभन्दा अप्ठ्यारो तर फेरि सबैभन्दा महत्त्वपूर्ण, अघि मान्य गृहमन्त्रीज्यूबाट पनि भयो, भिजिट 2020 को विषयलाई लिएर जब मानिस एयरपोर्टमा आइपुग्छन् विदेशी पाहुनाहरू, जब त्यहाँ सबैभन्दा पहिलो नजर पर्छ ट्राफिक प्रहरीको, उसले गर्ने व्यवहार, उसले गर्ने आचरण, उसको प्रस्तुति, उसको हिँडाइ, उसको बोलाइ, उसले गर्ने काम गराइले झल्काउँछ नेपालको अवस्था। हामी त्यसकारण भन्ने गर्छौँ नेपालको एम्बेसडरको रूपमा पनि ट्राफिक प्रहरीले काम गरेको हुन्छ भन्ने गर्छौँ। यो यथार्थ पनि हो भन्ने लाग्छ मलाई। आंशिक रूपमा होइन, धेरै ठाउँ ओगटेको छ भन्ने लाग्छ।
कार्यक्रममा महानगरीय ट्राफिक महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले महानगरीय अपराध महाशाखा टेकु, महानगरीय प्रहरी परिसर भद्रकाली र नेपाल पुलिस क्लब भृकुटी मण्डपमा नवनिर्माण हुने बहुउद्देश्य भवनहरूको भाद्र 24 गते छुट्टा छुट्टै शिलान्यास गर्नुभएको छ।
ॐ नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द। हरि ओम।
शिलान्यासपछि नेपाल पुलिस क्लब भृकुटी मण्डपमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले नेपाल सरकारबाट जग्गा प्राप्ति हुनु आफैमा उपलब्धि भएको चर्चा गर्नुहुँदै जसरी भवनहरू सुन्दर हुन्छन् त्यसै गरी सुन्दर भवनसँगै प्रहरी सेवालाई थप परिष्कृत गर्दै लैजाने बताउनुभयो।
प्रहरी अधिकृत जवानहरूले त्यो ऊर्जाका साथ, त्यो निष्ठाका साथ, त्यो इमान्दारिताका साथ र हामीप्रति विश्वास जुन गरिएको छ त्यो विश्वासलाई कारगर बनाउनका लागि तपाईँ हामी सबैले लागौँ। यसरी हामीले राम्रो भवनहरूमा काम गर्ने जुन अवसर पाउँछौँ, सुन्दर सेवा प्रदान गर्न हामी कटिबद्ध छौँ। जसरी भवनहरू सुन्दर बन्छन्, सुन्दर सेवा अनिवार्य छ। त्यसको अर्थ फेरि पहाडमा बस्दा तपाईँले गर्नु भएन भनेको होइन, तर अझ परिष्कृत हुनुपर्छ।
कार्यक्रममा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले धन्यवाद ज्ञापन गर्नुहुँदै आगामी दिनमा विगतको भन्दा उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आशा र सुधार केन्द्र रानीबारीको 23औं वार्षिक उत्सव कार्यक्रम प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा असोज 1 गते केन्द्रको कार्यालय रानीबारीमा सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक खनाल तथा उक्त केन्द्रकी अध्यक्ष प्रमिला खनालले केन्द्रको स्थापना कालमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने महानुभावहरू, सुरक्षा एवं व्यवस्थापन कार्यमा योगदान पुर्याउने प्रहरी कर्मचारीहरू तथा उत्कृष्ट परामर्शदाताहरूलाई सम्मानपत्र, कदरपत्र तथा नगद पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले केन्द्रको वार्षिक प्रकाशन आशा र दर्पणको विमोचन समेत गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले केन्द्रमा उपचाररत सदस्यहरूले अनुशासित, लगनशील र धैर्यवान भएर उपचार प्रविधि र विधि अनुसरण गरेमा सकारात्मक परिणाम आउने बताउनुभयो। कार्यक्रममा केन्द्रकी अध्यक्ष प्रमिला खनालले लागु औषध दुर्व्यसनीको विकराल समस्यालाई मध्यनजर गर्दै यस्ता कुलतबाट युवावर्गलाई मुक्ति दिलाउन केन्द्र क्रियाशील रहेको बताउनुभयो। यसैगरी आशा र सुधार केन्द्रकी अध्यक्ष प्रमिला खनालले महिला आशा र सुधार केन्द्र तिलगङ्गाको भाद्र 29 गते एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। कार्यक्रममा केन्द्रकी अध्यक्ष खनालले महिला आशा र सुधार केन्द्रको स्थापनामा सहयोग पुर्याउने पदाधिकारीहरूलाई प्रशंसा पत्र, कदर पत्र तथा मायाको चिनो प्रदान गर्नुभएको थियो। सो अवसरमा केन्द्रकी अध्यक्ष खनालले लागु औषध दुरुपयोग नियन्त्रणका लागि अभिमुखीकरण कार्यक्रम तथा चेतनामूलक कार्यक्रम प्रभावकारी हुने उल्लेख गर्नुभयो। बहालवाला तथा सेवानिवृत्त अशक्त प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा असोज 1 गते 4 पाङ्ग्रे स्कुटर हस्तान्तरण गर्नुभएको छ। कर्तव्य पालनाको सिलसिलामा विभिन्न कारणले घाइते भई हिँडडुल गर्न कठिन भएका पूर्व प्रहरी निरीक्षक रामबहादुर चन्द र केन्द्रीय प्रहरी विशेष कार्यदलमा कार्यरत प्रहरी जवान पासाङ लामालाई प्रहरी महानिरीक्षक खनालले उक्त स्कुटर हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले प्राप्त सवारी साधनलाई भरपूर उपयोग गरी जीवन अझै सार्थक बनाउन आग्रह गर्दै समस्या परेको बेला सहयोग गर्न सङ्गठन तयार रहेको बताउनुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले एक दिवसीय खेलकुद प्रशिक्षक प्रशिक्षण कार्यक्रमको असोज 5 गते राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले खेलकुद विकासको सम्भाग रहेको र खेलकुदको स्तर उन्नतिका लागि सबैको सहकार्य समन्वय आवश्यक रहेको उल्लेख गर्नुहुँदै नेपाल प्रहरीका खेलाडीले उच्च स्तरको खेल प्रदर्शन गर्दै नेपाल प्रहरीको साथसाथै राष्ट्रको गर्व, इज्जत, प्रतिष्ठा बढाउन उच्च नैतिकता र अनुशासनका साथ आफ्नो कौशल प्रदर्शन गर्न आवश्यक रहेको बताउनुभयो। उक्त कार्यक्रममा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र चाडपर्वमा सुरक्षा।
कस खटारो बाइक लिएर आएको होला। कमसे कम गर्लफ्रेन्ड घुमाउन जाँदा त न्यू बाइक चढ्ने गर्न है।
खटारो रे, खटारो भएर के भयो त? तेरो बाइक भन्दा यो बाइक बढी कुद्छ, बुझिस् होइन डार्लिङ?
ओए, यसको बाइक मेरो भन्दा बढी कुद्छ अरे।
ल केटाहरू कहाँ पुग्यो यार, आउँदैन त।
उताबाट त गाडी पनि आएको छैन भने।
आया।
आऊ, हात देऊ न। ल आऊ, आऊ न भने। बिस्तारै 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 बिस्तारै।
ज्यानलाई बाजी राखेर बाजी नखेलौँ। तीव्र गति जीवनको क्षति।
हजुरबा, सबैको घर खसी किनिसक्यो, हाम्रो घर खसी कहिले किन्ने?
ए बाबु हेर बस त, तेरो बाबा आएपछि किन्न जाउँला नि, बरु तँलाई पनि लिएर जाउँला हुन्न?
बाबा कहिले आउनुहुन्छ? बरु एकचोटि अहिले फोन गर्नु न।
हेलो बुवा, ढोक गरे।
भाग्यमानी भएस्, सन्चै छस्?
म ठिक छु बुवा, हजुरहरू सबैजना आरामै हुनुहुन्छ?
हामी पनि यहाँ ठिक छौँ। त कहिले आउँछस् त? अनि दसैँ पनि आइसक्यो, हेर त म नभएर घरै शून्य भइसक्यो। यहाँ नातिले दसैँ आयो सबैको घर खसी ल्याइसके, हामीले कहिले ल्याउने भनेर कराकरै छ।
यसपालिको दसैँमा पनि आउन पाउँदैन होला बुवा, दसैँ तिहार जस्तो चाडमा झन् बढी ड्युटीमा खटिनुपर्छ।
होइन, तँलाई मात्रै ड्युटी मिलाउनु पर्ने हो र?
बुवा, सबैको ड्युटी कहाँ एकै किसिमको हुन्छ र? हामी वृत्त चौकीमा काम गर्ने प्रहरीहरूको चाडपर्वको बेलामा अत्यावश्यक बाहेक बिदै मिल्दैन नि।
ए त्यसो भए त नआएर यसपालि पनि दसैँ शून्य बनाउने भएछ होइन त?
त्यस्तो नभन्नु न बुवा, यहाँ हामीले ड्युटी गर्दा समुदायका हरेक परिवारले खुसी र ढुक्क भएर चाडपर्व मनाउन पाउँछन्। यसमै हजुरले गर्व गर्नुपर्छ नि बुवा। बरु अहिले गाउँ, वडा, टोल र विद्यालयहरूमा समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू भइरहन्छन्। त्यस्तो कार्यक्रमको बारेमा थाहा पाउनुभयो भने आफू पनि जानुहोस्, छरछिमेकलाई पनि जान भन्नुहोस्। यस्ता कार्यक्रमहरूमा चोरी, लुटपाट, साइबर क्राइम, घरेलु हिंसा के कसरी हुन्छ र कसरी समाधान गर्ने भन्ने बारेमा धेरै जानकारी पाउन सकिन्छ। यो त हाम्रै लागि हो नि बुवा।
ए प्रहरीहरूले अस्ति पल्लो गाउँमा कार्यक्रम गर्दैछन् रे भन्ने कुरा त सुनेको थिएँ। त्यस्तो राम्रो कार्यक्रम रहेछ, मलाई के थाहा र? अब त जहाँ प्रहरीको कार्यक्रम भए पनि म त जान्छु बाबु।
हुन्छ बुवा, अहिले मेरो ड्युटी जाने समय भयो। बरु दसैँ खर्च समय मिलाएर म पठाउँछु। फेरि चाडबाडको बेलामा छोरो आएन भनेर दुःख मान्नु होला, रमाइलो गरेर मनाउनुहोस्।
अब त नभएपछि के रमाइलो होला र दसैँ?
हामी पनि दसैँमा कार्यालय प्रमुखको हातबाट टिका लगाउँछौँ, एकदम पारिवारिक वातावरणमा रमाइलो गर्छौँ। त्यस्तो केही चिन्ता लिनु पर्दैन क्या। अहिलेलाई मलाई हतार भयो, पछि कुरा गरौँला, अहिले राखेँ मैले।
ल त ल।
के भयो रे हजुरबा, बाबा कहिले आउने रे?
के हुनु बाबु, बाबा यसपालि पनि दसैँमा आउनु पाउँदैन रे।
को ढोका खुल्लै छ।
के हो पूजा, को आयो भने थाहै छैन, ढोका खुल्लै छ भनिदिने, अनि अहिलेसम्म रेडी भएको छैन तिमी?
को आउँछ र भने सरिता, तिमी आउँछौ भने मलाई थाहा छँदै थियो नि, कि कोही चिनेकै मान्छे त आउला नि।
ल ल, तिमीसँग कुरा गर्न सक्दैन, बरु जाऊ न छिटो तयार भऊ।
ह्या तिमी पनि, म रेडी नै त छु नि, देखिनौ म पर्स लिएर आउँछु ल।
ल छिटो। कति सिरियल हेरेको होला।
प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैं, तिहार, छठ जस्ता पर्वहरू नजिकै आइरहेको बेला आम नागरिकहरू आफ्नै काममा व्यस्त भइरहेको मौका छोपी आपराधिक समूहहरू सक्रिय भएका हुन सक्छन्। यस्तो समयमा चोरी लुटपाटका घटनाहरू वृद्धि भएको विगतका तथ्याङ्कले पनि देखाउँछ।
हेर न सरिता, प्रहरीहरूको गफै ठुलो, हामीलाई थाहा नभएको हो र? अहिले युट्युब फेसबुक खोलेर हेर्ने हो भने प्रहरीहरूको बारेमा सबै कुरा छर्लङ्ग भइहाल्छ नि।
कस्तो कुरा गरेको तिमी, बेकारमा फेसबुक युट्युबको पछि परेको छ। होइन, सबै कुरा प्रहरीलाई मात्रै दोष दिए त कहाँ हुन्छ? सुरक्षाको कुरामा त हामी आफू पनि त सजग हुनु पर्यो नि।
भो भो नसिकाऊ, के हामी पनि प्रहरी जस्तै ड्युटीमा निस्कनु त? सबै काम हामीले गर्ने हो नि, प्रहरी किन चाहियो त? खालि सर्वसाधारणलाई दुःख दिन मात्रै जानेका छन्, अनावश्यक चेकिङ गरेका छन्, अझ चाडबाड त आउनै हुँदैन।
अनि कस्तो कुरा गरेकी तिमीले? तिमी जस्तो बुद्धिजीवी मान्छेले पनि प्रहरीले चेकिङ गरेको कुरालाई नेगेटिभ लिने हो भने त अरूले के गर्छन्?
होइन, यो देशको अवस्था देखेर पनि साह्रै चिन्ता लाग्छ मलाई।
कस्तो कुरा गरेकी तिमीले? अवस्था र परिस्थिति जेसुकै होस्, तर तिमीले यसो भनिरहँदा दिनरात नभनी 24 घन्टा राष्ट्र सेवामा खट्ने प्रहरीको आत्मसम्मानमाथि प्रश्न उठ्दैन? हेर, हामी नागरिक सचेत भयौँ भने त यो देशको सिस्टम प्रशासन आफै ठिक भइहाल्छ नि। हामी घरमै बसेर फेसबुक युट्युब चलाउँदैमा को कस्तो छ भन्ने कुरा कसरी थाहा हुन्छ?
ल ल जाउँ हिँड, बेलुका फर्किनलाई साँझ पर्छ।
जाउँ न त।
ल जाउँ।
के गर्दैछौ हौ साथीहरू?
यतिकै गफ त हो।
अनि दसैँ पनि आउन थाल्यो, यसपालिको दसैँमा को को घर जाने भयो त?
पोहोर साल पनि घर जान पाइएन, यसपालि त घर जान पाए हुन्थ्यो भनेर रिपोर्ट गरेको छु। खोइ अब के हुन्छ। फेरि घरमा श्रीमती बिरामी छिन् भने।
अब भाउजू नै बिरामी हुनुहुन्छ भने त योचोटि सुमनलाई प्राथमिकता दिउँ न, बरु हामी पछि जाउँला। हुन्न साथी?
हुन्छ नि, अब भाउजू नै बिरामी हुनुहुन्छ भने त सुमनलाई नै प्राथमिकता दिनु पर्यो नि।
अब यस्तो कुरा बुझ्ने साथीहरू पाउनु त मेरो लागि पनि गर्वको कुरा हो नि।
हेर बाबु, पढ्ने, खाने, खेल्ने सबै कुराको टाइम मिलाउनु पर्छ। जे कुराको नि समय मिलायो भने त्यसको रिजल्ट राम्रो हुन्छ, बुझिस्?
बुझेँ बुवा। बुवा, दसैँ पनि आयो, यो दसैँमा हजुरले बाइक किनिदिन्छु भन्नुभएको थियो नि, यसपालि त जसरी पनि मलाई बाइक किनिदिनुपर्छ नि।
तेरो लाइसेन्सै छैन, कसरी मोटरसाइकल किन्ने भनेको तैँले? पहिला लाइसेन्स निकाल्न, अनि विचार गरौँला।
त्यही पनि मोटरसाइकल लाइसेन्सले चलाउने होइन, मैले चलाउने हो। मेरो साथीहरूको मोटरसाइकल मैले चलाइ नै रहेको हुन्छु, मलाई राम्रोसित चलाउन आइहाल्छ, मात्र लाइसेन्स नभए त हो नि।
लाइसेन्सले मोटरसाइकल चलाउँदैन, तर परिपक्व चालकको सङ्केत र तँमाथि विश्वास गर्ने मैले आधार त मिल्छ नि। त भर्खर त 11मा पढ्दैछस्, तेरो बुद्धि नि बढोस् न।
होइन, तपाईँले पोहोर साल अर्को दसैँमा किनिदिन्छु भन्नुभएको होइन, किन्दै भइहाल्यो नि। अरूको छोरा पनि त लाइसेन्स बिना चलाइरहेको छन्, हाम्रो छोराको मात्र लाइसेन्स नभएको हो र?
होइन, के तिमीले नचाहिँदो कुरा गरेको? लाइसेन्स बिना सवारी साधन चलाउन हुँदैन भन्ने कुरा तिमीलाई थाहा छैन? कानुनी कारबाही पो हुन्छ त। तिमी छोरालाई हतार नगर भनेर सम्झाउल्यौ भनेको त आगोमा घिउ थप्ने कुरा पो त गर्छौ।
यो सबै सम्पत्ति यही छोराको त हो नि, उसको साथीहरूको सबैको मोटरसाइकल छ, फेरि हामीलाई एउटा मोटरसाइकल किनिदिन कुन चाहिँ ठुलो कुरो भयो र?
मामुले ठिक भन्नुभयो, मेरा सबै साथीहरू सानले बाइक चढेर हिँड्छन्, आफू भने सधैँ हिँड्नु पर्ने।
ल ल, जसरी भए पनि यसपालि छोरालाई एउटा बाइक किनिदिनुहोस्।
तिमी आमा छोरा नचाहिने कुरामा नबुझी नबुझी जिद्दी नगर न। ल अहिले चिया खा, पछि कुरा गरौँला नि त।
पछि होइन, दुनियाँका छोराहरू बाइक चढेर हिँड्छन्, हाम्रो छोरा भने बसमा कोची कोची हिँडेको हुन्छ। म त्यो हेर्न सक्दिनँ। यदि तपाईँले गएर किनिदिनुहुन्न भने म आफै गएर किनिदिन्छु।
तिम्रो यस्तै घमण्डी बानी मलाई मन पर्दैन के। हेर, छोरालाई पुलपुलाएर टाउकामा टेकाउँदाखेरि एक दिन तिमीले दुःख पाउल्यौ। ठिकै छ, तिमीहरू यस्तै जिद्दी गर्छौ भने म भोलि गएर बुझेर आउँला नि त।
जय नेपाल, महानगरीय प्रहरी वृत्त सिंहदरबार। Circle mike 711, circle 70।
चोरी भएको घर यहीँ हो?
चोरी हुन्जेल पुलिसहरू चाहिँ कहाँ गएको थियो? अहिले आएर के गर्ने अब?
यो घरको घरधनी को हुनुहुन्छ?
खोइ हामीलाई थाहा छैन सर, हिजोबाटै देखेको छैन।
ए, उहाँहरू त झापा जानुभएको छ।
बहिनी, कसरी थाहा भयो तिमीलाई?
फेसबुकबाट थाहा पाएको, झापाको फोटोहरू फेसबुकमा हाल्नुभएको थियो।
अच्छा अच्छा, तपाईँहरू त्यहाँ के के भएको छ सब त्यो एउटा टिप्पणी उठाएर लिएर आउनुहोस् है।
सर, हामीले तालचाको फिल्म पनि ल्याएको छौँ, भित्रको फोटोहरू पनि ल्याएको छौँ, अपराधीहरू सिटी पक्राउनु।
ल हेर्नुहोस्, कमसेकम कतै टाढा जानु पर्दाखेरि त आफ्नो छिमेकीहरूलाई त खबर गर्नुपर्छ।
हो नि सर, अस्ति म समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अपराध न्यूनीकरण सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रममा गएको थिएँ। प्रहरीले हामीलाई कसरी थप सुरक्षित हुने भन्ने विषयमा धेरै कुराको जानकारी गराउनु भएको थियो। त्यसपछि त मैले पनि घरमा सीसीटीभी जडान गरेको छु।
हो, तपाईँले ठिक गर्नुभएछ। तपाईँको घर चाहिँ कुन?
सर यही मेरो घर।
यो घर हो? सायद तपाईँको सीसीटीभीमा चोरहरूको केही गतिविधि देखिन्छ कि, हेरौँ न एकपल्ट। हुन्छ, यहाँहरूको सहयोगको लागि पनि धन्यवाद।
हेलो, दीपक होइन तिमी? तिमी त मेरै गाउँले परेछौ। गाउँमा त सोझै थियौ, कसरी यस्तो अपराधमा लाग्यौ?
दाइ के गर्नु र खै, सहरमा काम खोज्न आएको कैयौँ दिन भौतरिएँ, तर केही काम पाएन। आखिरी साथीभाइको सङ्गतले गर्दा जुवाको लतमा फसेँ अनि छिटै कमाउने लोभले गर्दा यो कामतिर लागेँ। मलाई एकचोटिलाई छोडिदिनुहोस् न, गाउँमा पनि फेरि इज्जतको सवाल छ। अबदेखि यस्तो काम कहिल्यै गर्दिनँ, प्लिज दाइ।
ए, सरकै गाउँले भाइ पर्नु भएछ।
अन्य समयमा भेट्दा पो गाउँले र आफन्ती, यस्तो समयमा भेट्दा त एक अभियुक्त। अपराध गर्ने मेरै बाउ भए पनि यो वर्दीले छोड्न मिल्दैन। ए भाइ लिएर हिँड्नु, तपाईँ बाइक लिएर आउनु है।
को हो?
एकछिन ढोका खोल्नु ल।
आउनु न, खुल्लै छ।
राम गुरुङ भन्ने तपाईँ होइन?
हो सर, मै हो।
ल हिँड्नुहोस् हामीसँग।
होइन त कहाँ पूजा जान्ला? पूजा गर्नु परेन?
किन पूजा गर्नु पर्यो?
पर्छ पर्ने।
भेट्न जानु सर।
ल हेर तिम्रो छोरो
ओर्ली भनेपछि ओर्ली न खुरुक्क, पूजा गरौँ न।
ओर्ली ल गर पूजा।
बाबु, चाडबाडको बेला छ, बाटो खुल्ला हुन्छ, हतार भयो भनेर धेरै स्पिड नकुदाउनु नि।
चाँडै आइज है बाबु।
सर जय बालाजु।
हजुर।
सर, सुशील नाम गरेको पेसेन्टको अवस्था कस्तो छ अहिले?
अहिले उहाँको अवस्था चाहिँ खतरामुक्त नै छ, तर टाउकोमा चोटपटक लागेको र ब्लिडिङ भएकोले गर्दाखेरि चाहिँ अब्जर्भेसनको लागि 24 घन्टा हाम्रो हस्पिटलमा राख्नुपर्ने हुन्छ।
सर अहिले लाग्छ सर।
सुशीलको बुवा आमाहरू यहाँ हुनुहुन्छ हजुर।
ए, सुशीलको बुवा मम्मी उहाँहरू? हेर्नुहोस्, तपाईँको छोरासँग लाइसेन्स पनि रहेन रहेछ, फेरि 220 सीसीको पल्सर बाइक किनिदिनु भएको छ। छोराप्रतिको माया हो कि लापरवाही हो तपाईँहरूको?
के भन्नु हजुर तपाईँहरूलाई, यो मेरो घरको अवस्था हो, मेरो यो बाध्यता हो हजुर।
तपाईँले के कुरा गर्दै हुनुहुन्छ? मैले त केही बुझिनँ नि।
सर, यो सब मेरै कारणले भएको हो। आज यो अवस्था आउनुमा म नै जिम्मेवार छु।
कसरी?
उहाँले त लाइसेन्स नभई म किन्दिनँ भन्नुभएको थियो सर, तर मैले नै जिद्दी गरेर उहाँलाई किन्न लगाएँ।
तपाईँलाई थाहा छ घाइतेको उद्धार कसरी भयो भनेर? हामी घटनास्थलमा पुग्दाखेरि मान्छेहरू रमिती बनेर बसिरहेको थिए, कोहीले फोटो खिच्ने, कोहीले भिडियो बनाउने, तर उद्धारमा कोही पनि लागेका थिएनन्। बिचरा तपाईँको छोरा सुशीलको रगत बगिरहेको थियो, केही मिनट मात्र ढिला भएको भए जे पनि हुन सक्थ्यो भनेर डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो। हामी बेलैमा पुगेर उद्धार भयो। होइन, आजकलका मानिसहरू कति गैर जिम्मेवारी हुन थालेका हुन्।
सर, धन्न हजुरहरू बेलैमा पुग्नुभएछ। हजुरहरू त हाम्रो लागि भगवान् सरह हो।
त्यसो नभन्नुहोस्, यो त हाम्रो कर्तव्य हो नि। प्रत्येक नागरिकको सुरक्षाको लागि हामी 24 घन्टा खटिरहेको हुन्छौँ। तर यो सबै नागरिकको सहयोग बिना कहाँ सम्भव छ र? हामी प्रहरी मात्रैले के गर्न सक्छौँ र?
सर, आज हजुरहरूले मेरो आँखा नै खोलिदिनु भयो। मैले त फेसबुकमा, युट्युबमा जे देख्थेँ त्यो नै सत्य हो भन्ठान्थेँ, तर होइन रहेछ। मेरो साथीहरूले प्रहरीको प्रशंसा गर्दा पनि मैले कहिले राम्रो ठानिनँ सर। आज हजुरहरू हाम्रो भगवानै भएर निस्किनु भयो सर।
यो त हाम्रो कर्तव्य हो। हेर्नुहोस्, सानो लापरवाहीले जिन्दगीभर पछुताउनुभन्दा बेलैमा सावधानी अपनाउनु बुद्धिमानी हुन्छ। दर्शकवृन्द, चाडपर्वको बेलामा बाटो खाली छ भन्दैमा तीव्र गतिमा सवारी साधन नचलाउँ। तपाईँ घरभन्दा बाहिर जाँदै हुनुहुन्छ भने छिमेकी वा नजिकको प्रहरी कार्यालयमा खबर गरौँ। आफू घरमा एक्लै रहेको वा परिवार घरभन्दा बाहिर रहेको कुरा फेसबुक वा सामाजिक सञ्जालमा नराखौँ। आफ्नो समुदायमा कुनै पनि शङ्कास्पद गतिविधि भएको देखेमा वा थाहा पाएमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100100मा खबर गरौँ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार।